विदेशमा भएको श्रीमानले 20 दिनकी सुत्केरी श्रीमतीलाई अलपत्र पारेको छ। श्रीमतीले भावुक हुँदै बच्चालाई दुध किन्नुपर्ने तर दुध किन्ने पैसा समेत नभएको पीडा सुनाएकी छिन्। श्रीमानले विदेशमा परस्त्रीसँग लागेर आफूलाई वास्ता नगरेको बताएकी छिन्।
कुबेर त कति दिनसम्म लुकेर बस्छस् होइन, नानीको बिजोग भएको छ होइन। तैँले आफ्नो रगत, आफ्नो नानी एउटा 20 दिनको सुत्केरी अपरेसन गरेको मान्छेलाई रुममा भाडामा अर्काको घरमा बसेको मान्छेलाई भोके भोके राखेको छस्। नानीले मेरो दुध खाँदिन, दबाको ल्याएर खुवाउनु पर्छ, महँगो पर्छ होइन। नानीको बिजोग भएको छ, दुध पनि सकेको छ, तँलाई थाहा छ होइन, पैसा पनि पठाएको छैनस्। र तँलाई कति दिन पुग्दो रहेछ अर्काको बुढी अर्काको बच्चा स्याहारेर कति दिन पुग्दो रहेछ हेर्छु होइन। यो सानो नानीको यसको के दोष क्या, यसको के गल्ती छ? कति बिरामी भएको छ, घाउहरू आएको छ, कति धेरै गाह्रो भएको छ, कति धेरै आवश्यक पर्छ। तैँले एक जोरसम्म पनि नानीलाई लुगा किनिदिएको छैनस्। अस्ति दुध किन्ने पैसा नभएको बेलामा तैँले भनिस् नानीको पैसा म फिर्ता दिएको पैसा चला, त्यो पैसा चलाएपछि तँलाई नानीलाई म दिन्छु पैसा थपेर भनेको थिइस्। तर तैँले आज ब्लक गरेर गएको एक हप्ता हुन लागिसकेको छ होइन। नानीको बिजोग भएको छ होइन। अब म चुप लागेर बस्दिनँ होइन, तैँले अति गरिसकिस्। मैले यतिन्जेल त म चुपै लागेको थिएँ क्या। यो सानो नानी छ होइन, आज 20 दिनको नानी, 20-21 दिनको नानीले होइन के खाएर मैले यसलाई पाल्नु? तँ जस्तो बाउ त कसम भनेको कसैको पनि नहोस् क्या। ल मेरो बारेमा त सोचिनस् त ठिक छ, कमसेकम यो नानीको बारेमा त सोचिस् नि। म यत्रो सुत्केरी हुँदाखेरि न त तैँले मिठो मसिनो ल्याएर खा भनिस्, न त दिस्, न त खुवाइस्, एक रुपियाँ पैसा पठाइनस् र रुम भाडा पनि तिरेको छैन, रुम भाडा पनि तैँले पठाएको छैनस्। कतिन्जेल लुकेर बस्दो रहेछ अर्काको बुढीसँग सुतेर तँलाई कति दिन पुग्दो रहेछ, म पनि हेर्छु होइन।
श्रीमानसँग पैसा माग्दा कमाएर राखेको छस् भन्दै उल्टै गाली दिने गरेका छन्। श्रीमानले आफ्नो र छोरीको फेक अकाउन्ट बनाउँदै सामाजिक सञ्जालमा बदनाम गर्ने गरेको उनी बताउँछिन्। 20 दिनकी छोरीलाई पनि आफ्नो होइन भन्दै उनले आरोप लगाउने गरेका छन्।
मेरो चाहिँ अपरेसन गरेर बच्चा भएको हो, तर मेरो दुधै आएन। नआइसकेपछि बट्टाको ल्याएर फर्मुला ल्याएर खुवाउँदैछु। अनि उहाँ उसको मेरो श्रीमानले चाहिँ नानीको बाबाले चाहिँ पैसाहरू नपठाउने, सुरु सुरुमा चाहिँ अब कन्ट्रोल गरेर थोरै थोरै पठाइदिनुहुन्थ्यो, त्यही पनि नपुग्ने गरेर अहिले त पैसा नै पठाउनु भएन, पठाउँदिनँ भन्दै धम्की दिनुभयो, नराम्रो नराम्रो गालीहरू दिनुभयो। नानी बिरामी छ पैसा पठाइदिनु, दुध किन्ने पैसा छैन पठाइदिनु भन्दा जेसुकै गर, मरे मर बाँचे बाँच, मलाई नसुना मतलब छैन भनेर भन्नुभयो। तँ रन्डी भालु बेस्या मलाई नसुना भन्दै यस्तो शब्दहरू नराम्रो शब्दहरू भन्नुभयो। त्यो सबै मसँग प्रमाणहरू छ, मैले राखेको छु। अनि त्यस पछाडि मसँग पैसा पनि थिएन। अनि हिजो यो भिडियो अपलोड गर्नुभन्दा अगाडि बिहानको समयमा दुध पनि थिएन अनि पैसा पनि थिएन। अनि रुम भाडा त बिस्तारै तिर्दै गर्दा हुन्छ, तर नानी भोकले एकदमै धेरै रोइरहेको थियो क्या। लास्ट अलिकति मात्रै दुध थियो, अलिकति मात्रै थियो। अनि कति धेरै गाह्रो भयो, आफूसँग पैसा पनि थिएन। उसलाई सम्पर्क गर्न खोजेँ, सम्पर्कमा पनि आएन, एकदम धेरै गाह्रो भयो त्यतिखेर चाहिँ। अनि त्यो दुध पातलो भएछ, नानी काली काली रोयो। अनि त्यतिखेर चाहिँ एकदम धेरै गाह्रो भयो। अनि एक दुईजना साथीहरूलाई भनेर अनि उहाँहरूले दुध किनेर ल्याइदिनु भयो। अनि त्यस पछाडि मैले त्यही खुवाइदिएँ, ऊ सम्पर्कमा पनि आएन। अनि बेलुकाखेरि आएर मैले भिडियो पोस्ट गरिसकेपछि बेलुका आएर भाइरल हुनलाई होला भिडियो पोस्ट गरेको भनेर धम्कीहरू दिइराखेको थियो। अनि मैले मेरो लागि केही मागेको पनि छुइनँ उसँग होइन, मैले बच्चाको लागि मागेको छु। एउटा बाउ हुनुको कर्तव्य पनि उसले पुरा गर्न सक्दैन, न एक जोडी लुगा किनिदिएको छ, न त खानको लागि दुध किनिदिन्छ, के पनि किनिदिँदैन। एकदम धेरै गाह्रो भएको छ। श्रीमान चाहिँ बाहिर दुबईमा हुनुहुन्छ। मैले उहाँलाई यसरी अब सकिँदैन होइन, नेपाल आएर कानुनी तरिकाले आफ्नो आफ्नो गरेर खाम, केस लडौँ, आफ्नो भागमा जे पर्छ जस्तो पर्छ त्यो भोगौँ भनेर भन्दाखेरि ऊ आउँदैन पनि नेपाल, ऊ आउन मिल्छ तर नेपाल आउँदैन, कति बोलाइसके आउँदैन। जहिले मलाई धम्की दिँदै बस्दै गर्छ। मेरो फेक अकाउन्ट यति धेरै बनाएको छ, यति धेरै बनाएको छ, नराम्रो फोटो भिडियोहरू हालेर नानीको शुद्ध फेक अकाउन्ट बनाएको छ। टिकटक होस्, चाहे फेसबुक होस्, सबै बनाएको छ। र मेरो श्रीमानलाई पनि यो भिडियोबाट म भन्न चाहन्छु होइन, मेरो फोटो भिडियो हालेर, नराम्रो भिडियो हालेर, अरूसँग जोडेर, नानीको फोटो भिडियो हालेर तपाईँलाई पुग्छ भने सधैँभरि पुगोस् गर्नु। तपाईँको दिमागले जति भ्याउँछ त्यति गर्नुहुन्छ। मैले तपाईँको बारेमा नराम्रो केही गरेको पनि छैन, गर्नु पनि छैन। बस नेपाल आउनु, कानुनी तरिकाले लडौँ। र नानीलाई गाह्रो भएको छ, सन्चो पनि छैन, अपरेसन गरेको शरीर छ, राम्रोसँग हिँड्न सक्दिनँ, नानी सम्हाल्न सक्दिनँ, राम्रोसँग सुत्न हुँदैन, उठ्न हुँदैन, नानी बोक्न हुँदैन, छेउमा नानी रोइरहेको हुन्छ, अनि आफू हत्तपत्त उठेर नानी हातमा बोकेर फकाउन सक्दिनँ, धेरै गाह्रो भएछ। उसलाई त अपरेसन एकदम नर्मल लागिरहेको छ। कति सजिलै उसले भन्छ केही होइन, त्यो निको भइसक्यो। जब भोग्नेलाई मात्रै थाहा हुन्छ। म प्रेग्नेन्ट हुँदादेखि नै बच्चा पाउँदा पाउँदै नानी र तँ नै मर ढुक्क हुन्छ भनेर कति भन्थ्यो। पैसा पठाइदिनु, प्रत्येक महिना चेकअप गराउन जानु पर्थ्यो, एन्जाइटी पनि थियो मलाई त। अन्त चेकअप गराउन जाँदाखेरि पैसा पठाइदिनु भन्दा नि तैँले कमाएर राख्न दिएको छस् भन्ने, अनि सधैँ धम्की दिने। एकचोटि 5-7 हजार पैसा पठाएकोले, 10,000 पैसा पठाएकोले उसले सोच्ने कि वर्षौँ वर्ष पुग्ने जस्तो सोच्ने, त्यसरी पुग्दैन नि, रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, हस्पिटल चेकअप गराउन जानु पऱ्यो। र अहिले त झन् नानी भयो, नानी भएपछि कतिवटा कुराहरूको आवश्यक हुन्छ, त्यो उसले कहिले पनि बुझेन। जब मान्छे अर्कोसँग लागेको हुन्छ उसले कहिल्यै बुझ्दैन। र मेरो श्रीमानसँग जो लागेको छ नि होइन, म उसको नाम खुलाउँदिनँ अहिले। तिमी पनि एउटा छोरी मान्छे नै हौ होइन, मैले सब मसँग सबै प्रमाणहरू पनि छ, म पेस गर्नु परेको बेलामा यही आइडीबाट सबै पेस गर्छु। कति दिनसम्म झुट बोलेर, कति दिनसम्म अर्काको श्रीमानसँग लागेर हिँड्छौ, अर्काको श्रीमानलाई भड्काउँछौ, बिगार्छौ। तिम्रो पनि आफ्नो छोरी छ, आफ्नो छोरी सम्हालेर बस्न सक्छौ भने तिमीले जस्तो अर्काको श्रीमान खोज्ने दिन चाहिँ नआओस् मेरो, त्यहाँसम्म चाहिँ पुग्नु नपरोस्। होला लाइफमा मैले पनि गल्ती त कति गरेँ होला होइन, तर पनि बच्चाको लागि सोच्नुपर्छ अलिकति। हिजोको दिन के भयो कस्तो भयो त्यो होइन क्या, अब त बच्चा भयो, बच्चाको लागि सोच्नुपर्ने हुन्छ। म त आमा हो, नानी छटपटाएर रुँदाखेरि, भोकले तडपिँदाखेरि, उसले लाउन नपाउँदाखेरि धेरै गाह्रो हुँदो रहेछ। र मेरो चाहिँ माइतीसँग कन्ट्याक्ट छैन। जब म श्रीमानसँग बिहे गरेर आएँ तबबाट मेरो माइतीसँग कन्ट्याक्ट छैन, मलाई हेर्नुहुन्न उहाँसँग बिहे गरेर आएको हुनाले।
र धेरैजनाले मलाई सहयोग गर्छौँ भन्नुभएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्छु। सोधिदिनु भएको छ, बुझिदिनु भएको छ। र मेरो छोरीको बारेमा पनि कति धेरै सोधिदिइराख्नुहुन्छ, नानीको ख्याल गर्नु भनेर। धेरै गाह्रो हुँदो रहेछ जब कसैको साथ हुँदैन, जब आफ्नो श्रीमानको साथ हुँदैन। यो झन् प्रेग्नेन्सी बेला अनि बच्चा भइसकेपछि यो सुत्केरी बेला अनि अपरेसन गरेको समयमा यति धेरै हेला गर्दाखेरि, भनेको खान भनेको लाउन नपाउँदा, अभाव हुँदाखेरि धेरै गाह्रो हुँदो रहेछ। न त आफू काम गर्न जान सक्छु, जहिले तैँले कमाएर ल्याएर राख्न दिएको छस् भनेको हुन्छ। र मेरो फेसबुक अकाउन्ट, टिकटक अकाउन्टहरू कति बनाएर उसले नराम्रो भिडियो फोटोहरू पोस्ट गरेको छ। जति गर्नु छ गर्नु, म रोक्दिनँ तपाईँलाई होइन। तपाईँको पनि चाहनु भने त तपाईँको पनि र तपाईँको उसको पनि म गर्न सक्छु, तर म तपाईँको जस्तो गर्दिनँ, तपाईँको जति खतम दिमाग बनाउँदिनँ म होइन। र जति सक्दो चाँडो नेपाल आउनु होला। नेपाल आएर कानुनी तरिकाले अब आफ्नो आफ्नो गरेर खाए पनि, मिलेर बसे पनि बसौँला, गरौँला। र नानीको बिजोग भएको छ, नानीको बिजोग भएको छ, नानीलाई भोकै र तिर्खै नराख्नु, यति भन्छु होइन। यो सानो नानीको के दोष छ र? यो भर्खर 20-22 दिन भएको बच्चाको के दोष छ र? भन्न र बोल्न त धेरै कुराहरू छ, तर भिडियो बनाउँदै जाँदा कति कुराहरू बोल्ने भन्नै बिर्सिरहेको हुन्छु। बाँकी अर्को भिडियोमा म हाल्नेछु।
बिहे भएको 12 वर्ष भइसकेको छ। परिवारको अनुमति बिना बिहे गरेकाले अहिलेसम्म पनि माइतीले बोलाएका छैनन्। सबै थोक श्रीमान नै हो भनेर बस्दा पनि श्रीमानको यस्तो व्यवहारले आफूले दुःख पाएको बताउँदै मिलेमतोमा डिभोर्स गर्न उनले श्रीमानलाई सुझाएकी छिन्।
कति टाइम भयो हजुरहरू बिहे भएको?
बिहे भएको त भयो नि 10-12 वर्ष नै।
10-12 वर्ष भयो है?
हजुर।
ए, त्यो अहिले कन्ट्याक्टमा आउनु भएको छैन?
छैन अहिले। अस्ति मैले जब यो भिडियो पोस्ट गरेँ एउटा स्टार्टमा, अनि त्यो पोस्ट गरिसकेपछि चाहिँ आउनु भएको थियो, वाट्सएपमा मेसेज गर्नुभएको थियो।
हजुर हजुर।
अनि त्यही अब नराम्रै गाली दिनुभयो, अनि भिडियो हालेको रहेछ, भाइरल हुनलाई होला भन्नुभयो। अनि फेरि नराम्रो गाली दिएर फेरि गइहाल्नुभयो ब्लक हानेर। त्यहाँदेखि चाहिँ कन्ट्याक्टमा आउनुभएको छैन, तर फेक अकाउन्ट बनाएर चाहिँ यो जुन मैले आइडीको मेरो स्क्रिनसटहरू गरेर चाहिँ धेरैवटा आइडी बनाएर चाहिँ हालिराख्नु भएको छ। उहाँले नै होला, अब कमाइ खाने बाटो होला के भन्दै के के नराम्रो लेखेर चाहिँ हालेको अघि मैले भेटिराखेको थिएँ। त्यो अरू चाहिँ कन्ट्याक्ट, त्यहाँबाट चाहिँ कन्ट्याक्टमा आउनु भएको छैन।
त्यही त, कस्तो पापी मान्छे रहेछन् भने। म आफू पनि अब अहिले बेबी मेरो 8 महिना भयो, अनि त्यो भएर यो टाइम यो फेज भनेको कति गाह्रो, हस्बेन्ड साथमा सपोर्टमा हुँदा त कति गाह्रो भइरहेको हुन्छ होइन। त्यो माथि झन् हस्बेन्डले नै यस्तो गरिदियो भने त के हेर्नु त है। अनि कस्तो नराम्रो लाग्यो मलाई हिजो। अनि कसरी हेल्प गर्न सक्छ तपाईँलाई, तपाईँले लिगल्ली केही प्रोसेस गर्नु भएको छ कि छैन भनेर बुझ्न मन लाग्थ्यो कि।
प्रोसेस अहिले त गरेको छैन। अब हुन त यो के भन्छ, यस्तो भएको त धेरै भइसकिसक्यो। अब बच्चा पेटमा हुँदादेखि नै गाह्रो चाहिँ भएको हो, तर अब त्यतिखेरदेखि नै मैले गर्न सम्भव थिएन। अहिले झन् अब नानी भएको छ, अपरेसन गरेको छ, अब यताउता हिँडडुल गर्न पनि सक्दिनँ। अब आफूलाई अलिक सन्चो भएर आफूले हिँड्न थालिसकेपछि चाहिँ नेपाल झिकाएर कानुनी तरिकाले अब नानीको र मेरो आफ्नो अधिकार लिएर अब आफ्नो तरिकाले नानीलाई हेरेर चाहिँ बस्नु पर्यो भन्ने सोच बनाएको हो होइन। अब अहिले नै यताउता केही गर्न सक्दिनँ। अब कानुन लड्नका लागि पनि हिँड्नुपर्छ, धाउनुपर्छ हरेक चिजहरू, अनि अब अहिले नै सक्दिनँ। अनि त्यही भएकोले अब सम्पर्कमा पनि अब आउँदैन। आइसकेपछि पनि उसले चाहिँ आएर पनि आएर पनि उसले अब नराम्रै गाली दिएर जाने, अब त्यस्तो गर्नुहुन्छ। अब मेरो लागि त पर्थेन केही गर्नका लागि होइन, म पानी खाएर पनि बाँच्न सक्थेँ, तर नानीको लागि अब नानीले चाहिँ एक मेरो दुध पनि आएन पहिलाबाट नै, अनि त्यसपछि नानीले खाना पनि मानेन, चुचाउन खोज्दाखेरि पनि एकदम रुने क्या, काली काली रुने, रोएर एकदम मुख सुकेपछि हिरिक हिरिक भइहाल्ने, दुधै खान नमान्ने।
हजुर।
अनि यो बट्टाकै ल्याएर खुवाइरहेछ। अनि यो खुवाउँदाखेरि यो खुवाइरहेको छु, अब खुवाउनलाई पनि एकदम धेरै महँगो छ।
हजुर।
अनि अब अहिले काम गर्न नि त सकिँदैन होइन, काम गरेर नि त पाल्न सकिन्थ्यो, अब अहिले काम गर्न नि सकिनँ।
हजुर। अँ।
अनि लास्ट केही विकल्प नभएकोले गर्दाखेरि चाहिँ मैले भिडियो हालेको थिएँ।
हजुर। अनि हजुरलाई त्यो भिडियो आइसकेपछि चाहिँ यस्तो लिगल्ली तरिकाले चाहिँ हेल्प गर्ने भनेर कोही चाहिँ आउनु भएको छ त अगाडि?
पर्सनल मेसेजहरू गरेर अनि सहयोगहरू गरिराख्नु भएको छ, थोरै थोरै गर्दै गरिदिइराख्नु भएको छ।
हजुर। भन्नाले ऊ के अरे यो पैसाहरू भन्दा पनि पैसाको पनि खाँचो त छ, अहिले नानी सानो छ अनि तर यस्तो यो त साह्रै पापै भयो कि। अनि त्यो भएर पैसा मात्र भन्दा पनि तपाईँलाई त लिगली पनि त तपाईँको नानीको त हक अधिकार त चाहियो नि त। त्यो मान्छे यत्तिकै भागेर त हुँदैन, रेस्पोन्सिबल त हुनु पर्यो नि त, आफ्नो जिम्मेवार त लिनु पर्यो नि त उसले, होइन? अनि त्यो भएर चाहिँ त्यो किसिमले चाहिँ कसैले।
मैले त्यही भनेको, मेरो लागि पर्दैन।
हजुर।
उहाँसँग नि मैले यही भनेको, मेरो लागि पर्दैन, मेरो लागि नदिनु। अब नानीले बट्टाको दुध खान्छ, अब उसलाई अब हरेक चिजहरू चाहिन्छ, कहिले के चाहिन्छ, सानो नानी भइसकेपछि उसको आवश्यक कुराहरू धेरै हुन्छ। अनि अब दुधै किन्नु पर्यो भने पनि अब एउटा डिब्बा दुधलाई 1400 पर्छ होइन, नेपालको 1400 पर्छ, 4 दिन पुग्दैन, 4 दिन चाहिँ मजाले जस्ट दुःख सुख पुग्छ 4 दिन।
हजुर।
अनि अब त झन् दिन प्रतिदिन दिनहरू बढ्दैछ, अलिकति बेसी खाँदै जान्छ नि त, अनि झन् धेरै समस्या हुन्छ, झन् धेरै खर्च हुन्छ।
हजुर। हजुर।
अनि अब अरू केही नभए पनि नानीको लागि चाहिँ दुध, उसको आवश्यक सामानहरू, उसको बच्चाको लागि चाहिँ हेरिदिनु भएको भएदेखि मैले यो सब गर्नुपर्ने थिएन होइन। मलाई त नहुँदा नि केही थिएन, म दुःखै गर्थेँ, तर बच्चाको लागि नि गरिदिनु भएन।
हजुर।
बच्चाको लागि गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब आफू ठिक भइसकेपछि चाहिँ नेपाल झिकाएर कानुनी प्रोसेसमै जानु पर्यो भनेको।
हजुर हजुर, हो, त्यो त जानै पर्छ। यस्तो यतिसम्मको त पाप गरेर त हिँड्नु भएन, त्यो मान्छेलाई छोड्नु पनि भएन। अनि पहिला चाहिँ तपाईँहरूको त धेरै वर्ष भइसकेको रहेछ नि त। अनि पहिलेदेखि यस्तै नै व्यवहार हो कि अहिले आएर पछि आएर यस्तो भएको?
हजुर। पछि आएर यस्तो भएको, यो जब अर्को केटीसँग लाग्यो यस्तो भएको।
हजुर हजुर।
अर्को केटीसँग लागेदेखि यस्तो भएको हो क्या।
कति समय भयो?
भयो, यस्तो भएको त 2-3 वर्षै भयो।
अनि तपाईँलाई चाहिँ कहिले थाहा भयो त यसरी अर्कोसँग लागेको रहेछ भनेर?
लाग्न त पहिले नै थाहा भएको हो। अनि म चाहिँ योभन्दा एक वर्ष अगाडि नै दुबई गएको थिएँ नि त। त्यो थाहा भएर पनि अब प्रोसेसहरू गरेर अलिकति ढिलै भयो हुन चाहिँ जानलाई।
हजुर।
म पनि ऊ भएर ठाउँमै गएको थिएँ। अनि उसले चाहिँ मलाई आच्छी नानी, उसले चाहिँ मलाई लान चाहनु भएको थिएन होइन, दुबई जानु दिनुभएको थिएन।
हजुर। अँ।
अनि एकजना दिदी हुनुहुन्थ्यो, दिदीको थ्रुबाट भिजिट भिसा लगाएर गएको हो म।
अँ। हजुर।
अनि त्यसरी गएँ, गइसके पछाडि अब उहाँहरूको अब प्रुफहरू चाहिँ मैले भेटेँ होइन। भेटिसकेपछि पनि अब हाम्रो चाहिँ बच्चा भएकै थिएन उहाँबाट नै पहिलादेखि नै, तर अटोमेटिक बच्चा भयो। अनि मलाई चाहिँ एन्जाइटी डिप्रेसन भयो क्या एकैछिन। अब उहाँ गइसकेपछि त्यस्तो सबै कुराहरू देखेँ, अब कुटपिट भयो, झगडा भयो होइन।
हजुर। हजुर।
त्यो भइसकेपछि मलाई डिप्रेसन एन्जाइटी भयो।
हजुर।
अनि म नेपाल आएँ। नेपाल आइसकेपछि मैले उपचारहरू गरेँ होइन।
हजुर।
अनि आफू ठिक भएँ। अनि बच्चा पेटमा भयो, पेटमा आएको रहेछ। अनि बच्चा भयो। अनि अब धेरै समयपछिको अब 10-12 वर्षपछि बच्चा भएको। अनि अब बच्चा राखेँ मैले होइन।
अनि बच्चा भइसकेपछि अब त राम्रो हुन्छ कि भनौँ, तर झन् धेरै नराम्रो नराम्रो हुँदै गयो। अनि खर्चहरू हेरिराख्नु भएको थियो थोरै थोरै, तर त्यस्तो धेरै त होइन, तर अपुगै भए पनि अब थोरै भए पनि गरी चाहिँ राख्नु भएको थियो। तर लास्ट टाइमदेखि चाहिँ गर्नै छोड्नुभयो, भन्नुभयो म तेरो लागि केही पनि गर्दिनँ, मरे नि मर बाँचे पनि बाँच भनेर, त भिखारी आफै कमाएर खान सक्दैनस् भन्ने, यस्तो यस्तो भन्ने, धेरै भन्ने क्या, नराम्रो गालीहरू दिने। त्यो शब्दै पछि भालु रन्डी मात्रै छ क्या त्यो मेसेज बक्समा। अनि
भनेपछि बेबी, हजुरको बेबी चाहिँ यस्तो प्लानिङमा होइन, तपाईँलाई थाहा भएन, पछि थाहा पाउनु भयो?
हजुर, पछि थाहा भएको।
हजुर।
पछि थाहा भएको हो हजुर।
ठिक छ। अनि उहाँसँग लाग्ने केटी चाहिँ अनि के नेपाली नै हो?
नेपाली नै हो, दुबईमै छ।
दुबईमै। कति बदमास रहेछन्।
मलाई उसको केही पनि चाहिएको होइन, होइन अब मलाई उसको केही चाहिएको पनि होइन, मेरो लागि नगरोस्, अब कमसेकम नानीको लागि त गर्न सकिन्छ नि त। मैले उसँग अहिले पनि अब भन्छु, यही भन्छु होइन, हिजो पनि र अहिले पनि भोलि पनि यही भन्छु, उसलाई अब बस्नु सँगै बस्नु छैन, नबस्नु, डिभोर्स चाहिएको छ भने डिभोर्सै गर्नु, तर यसरी अब गायब भएर लापत्ता भएर नानीलाई खर्च नगरेर जे भए पनि उसको कर्तव्य त पुरा गर्न सकिन्छ नि त।
गर्नै पर्यो नि, नगर्ने भन्ने कुरै हुँदैन, जसरी पनि गर्नु पर्यो नि।
हजुर, नानीलाई मात्रै हेर्नु पनि मलाई हुन्छ भनेको सम्पर्कमै आउँदैन, अहिले त सम्पर्कमै आएको छैन क्या एक त।
अरूभन्दा नि होइन, कस्तो पापी रहेछ भन्दाखेरि यो अवस्थामा अहिले सुत्केरी अवस्थामा भागेर हिँड्न सक्ने भनेपछि त कतिसम्मको चाहिँ पापी मान्छे रहेछ त होइन। लापरवाह भन्दा पनि पापी नै भन्नु पर्यो, मानवता भन्ने नै छैन रहेछ नि त उसलाई त। यत्रो 10-12 वर्ष।
यति भिडियो हालिराखेको छु, अब त जे भए पनि सम्पर्कमा आउन सकिन्छ नि त। अब अहिले पनि नआएर अब उल्टै मेरो फेक यो जुन मैले यो आइडीमा मैले जुन भिडियोहरू हालेको छु, यो जुन स्क्रिनसट गरेर के भन्छ, स्क्रिनसट गरेर फेक आइडी बनाएर कमाइ खाने भाँडो कति दिन के के भन्ने दुनियाँ लेखेर हालिरहेको छ त। अब उसैको काम हो, अरूको त हुँदै होइन, होइन?
यहाँभित्र यही लाइभमा पनि छिर्नु भएको जस्तो लाग्छ मलाई, यहाँनिर गाउँले भन्ने आइडीबाट यसो हेरेको दुवैतिरकै आइडी छ जस्तो लाग्यो।
अनि त्यस्तो किन गर्नु, सामने होइन, सकिँदैन भने हेर्नु मन छैन भने नेपाल आउनु। मैले बारम्बार उसलाई भनेको नेपाल आउनु, कानुनी तरिकाले लडौँ होइन, कानुनी तरिकाले लडौँ। अनि अब मैले पाउने जति छ, मेरो बच्चाले पाउने जति, चाहे 5 रुपियाँ होस्, चाहे 20,000 होस्, चाहे 2 रुपियाँ किन नहोस्, मैले पाउने मेरो हक अधिकार, मेरो बच्चाले पाउने हक अधिकार त्यति मलाई दियो भने मलाई हुन्छ, ऊ आजाद भएर जान सक्छ क्या। यसरी अब लाइफ अब यसरी बर्बाद गरेर रात दिन झगडा गरेर यस्तो गरेर रात दिन सकिँदैन नि त। अब बाहिर मान्छेहरूले पनि सहयोग गर्नुहुन्छ, धेरैजनाले गर्नु पनि भएको छ, तर अब सधैँभरि सहयोग गरेर पनि सकिँदैन नि त होइन, आफूले पनि गर्नुपर्छ। अनि त्यही भएर सम्पर्कमा आए हुन्थ्यो, ऊ नेपाल आउन पनि मिल्छ होइन, नेपाल आउने समय पनि भएको हो, नेपाल आउन पनि मिल्छ ऊ। तर नेपाल मैले धेरैचोटि बोलाइसकेँ, नेपाल आउनु, मैले झिकाएँ भने फेरि तपाईँलाई तपाईँको भविष्य बिग्रिन सक्ला, कानुनी केस लड्दाखेरि टाइम लाग्न सक्ला, तपाईँको पनि लाइफ बर्बाद हुन्छ, कसैको लाइफ पनि बर्बाद नहोस्, तपाईँ नेपाल आउनु भन्दाखेरि त्यहीँबाट अनलाइनबाट हुन्छ सबै कुरो, अनलाइनबाट प्रोसेस गर अनि डिभोर्स माग भन्नुहुन्छ। मैले भने म डिभोर्स किन माग्ने त, डिभोर्स त तपाईँलाई चाहिएको हो, तपाईँले हामीलाई नहेर्ने हो त तपाईँले माग्नुहोस् न भन्दाखेरि पनि उसले चाहिँ अब आफै गर त्यताबाट भन्नुहुन्छ क्या। अब मैले अब यताबाट गर्नलाई अहिले सम्भवै छैन नि त, अब सानो नानी छ, यताउता हिँडडुल गर्न सक्दैन, अब अहिले त सम्भव छैन, अब गर्नु त अब पर्छ नि, अब यत्तिकै चुप लागेर बस्यो भने त झन् धेरै हेप्ने। अब मैले यत्रो समयदेखि मैले गरेन नि त, उसलाई केही गरेन होइन, यत्तिकै छोडिदिएँ। अनि अब उसँग बिहे गरेको कारणले गर्दाखेरि अहिलेसम्म माइतीमा जान पाएको छैन, माइतीले बोलाउनु भएको छैन, अनि माइतीसँग कन्ट्याक्ट छैन होइन। उसको कारणले गर्दाखेरि यत्रो 12 वर्ष माइतीबाट विहीन भएको छु। मलाई पनि त चाडपर्व आउँछ, मलाई पनि माइत जान मन लाग्छ, मैले नि उसकै मुख हेरेर त बसेको हो यत्रो वर्ष होइन। अब यति गर्दाखेरि उसको लागि यति त्याग गर्दा पनि अब बुझ्दैन भने अब कानुनी प्रक्रिया बढाउने, उसले सजाय पाउँछ भने पनि दिलाउने, पाएन भने पनि आफ्नो अधिकार लिएर आफ्नो तरिकाले अब बिहे गर्नुपर्छ भन्ने छैन, आफ्नो बच्चा हेरेर पनि त जिन्दगी कटाउन सकिन्छ नि।
हजुरको माइती तर्फबाट अहिले पनि कुनै किसिमको चाहिँ कन्ट्याक्ट भएको छैन?
छैन।
कता हो हजुरको माइती, नजिकै छ कि?
मेरो चाहिँ सङ्खुवासभा नै हो।
ए ए ए ए ए पहिला लभ म्यारेज भएको भएर यही बिहेकै कारणले गर्दाखेरि चाहिँ कन्ट्याक्टमा नआउनु भएको।
हजुर। हजुर।
मम्मी बाबा हुनुहुन्छ?
हुनुहुन्छ।
दाजुभाइ?
एकजना भाइ छ।
भाइ सानै हुनुहुन्छ कि?
भाइ बाहिर छ, कुवेतमा।
ए कति हजुरको उमेर कति भयो?
मेरो 30।
30। अनि भाइको?
उसको 27, 28 त्यस्तै भयो होला, 27।
अनि बिहे भनेपछि 30, तपाईँको बिहे भएको 12 वर्ष भयो भनेपछि सानै उमेरमा बिहे भएको रहेछ होइन त? 18 वर्ष जस्तो भएको थियो हजुरको बिहे हुँदा।
हजुर, त्यस्तै भयो।
हजुर, ए ए अनि मम्मी बाबाको एज त?
उहाँको एज त मलाई ठ्याक्कै त थाहा नै छैन।
अलि होइन, एजेडै हुनुहुन्छ कि त्यति धेरै?
एजेडै हुनुहुन्छ।
ए ए कस्तो 60 जस्तो एराउन्डमा हुनुहुन्छ मम्मी बाबा?
60 पुग्नु भएकै छैन।
छैन छैन छैन।
हजुर।
त्यही त होइन, अब जे जस्तो हिजोको दिनमा जे जस्तो भए पनि, किनभने तपाईँको 18 वर्षको उमेर भनेर त बच्चै हो नि होइन? त्यो टाइममा अब यस्तो कुरा भनेको त अब लेखेको आफ्नो आफ्नो एउटा भाग्य पनि हो जस्तो लाग्छ। अनि त्यो टाइममा जे जस्तो गल्ती भए पनि अब अहिले त खोइ फ्यामिलीले पनि भाइहरूले पनि भाइले पनि त बुझ्नु पर्ने हो, उहाँबाट पनि अलिकति सपोर्ट त आउनु पर्ने हो। अनि अब खोइ के भएको उहाँहरूलाई नि अब कतिको के चित्त दुखेको हो होइन, त्यो त थाहा भयो नि, त्यो अर्को पाटो भयो। अनि तर पनि किनभने हामी कोही न कोही मान्छेलाई त तपाईँको चाहिँ गाह्रो देख्दाखेरि हामीलाई गाह्रो भएको छ। हिजो म रोएँ कि तपाईँको भिडियो देखेरै म रोएँ, किनभने म आफै पनि डेलिभरी पछि म बाहिर छु अनि हस्बेन्डले माया गर्ने हुनुहुन्छ, सबै पुग्दा त म एन्जाइटीबाट गएँ अनि मेडिसिनमै छु, अहिले पनि मेडिसिन नै खाइरहेको छु मैले होइन। अनि त्यो भएर पनि मलाई कस्तो कस्तो नराम्रो लाग्यो कि मलाई सबै पुग्दा त गाह्रो भयो, मलाई एन्जाइटी भएर मेडिसिनमा गएँ भने त्यो तपाईँको कुरा जुन अवस्था छ त्यो त म त सोच्नै सक्दिनँ। अनि त्यो भएर नि मलाई नराम्रो लाग्यो। अनि अब हामी बाहिर कोही न कोहीको मान्छेलाई त नराम्रो लागिरह र आँसु झर्छ भने माइती त जन्म दिएको भाइसँगै हुर्केको हो नि त होइन। बाहिर कुवेतमा हुनुहुँदो रहेछ भनेपछि त उहाँ असक्षम पनि होइन, केही हदसम्म तपाईँलाई चाहिँ सहज गरिदिन सक्नुहुन्छ नि त। त्यो भएर अब सायद यो लाइभमा देख्नुभयो कति के भयो भने चाहिँ उहाँहरूले पनि त्यो बुझेर चाहिँ एकचोटि चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नुभयो हुन्थ्यो होइन। किनभने यो टाइममा पैसा यान त्यान भन्दा पनि एउटा चाहिँ इमोसनल सपोर्ट, आफ्नो घर परिवार चाहिने हुन्छ कि बाहिर।
हजुर।
म यहाँ विदेशमा चाहिँ एन्जाइटी मलाई भएको कारणै त्यही थियो कि मैले घर परिवार सम्झिन्थेँ कि मम्मी बाबा सम्झिन्थेँ, अनि त्यो भएर त्यो अरू
मैले
हजुर।
खाइराखेको छु नि, म पनि दबाई खाइराख्नुपर्छ नियमित बेलुका बेलुका।
मेरो पनि त्यस्तै छ। अब मैले तपाईँलाई के कति सक्छु, म आफू तपाईँलाई पर्सनल मेसेज पनि गर्छु अनि त्यो अनुसारले म हजुरलाई हेल्प गर्छु। अनि अब मेरो पनि त्यही हो विचार कि तपाईँले लिगल्ली पनि चाहिँ एक्सन लिनुपर्ने हुन्छ होइन। अब यतिसम्म गरिसकेर यहाँसम्म अब त्यो ल अहिले तपाईँले भिडियो हालिसक्दाखेरि पनि त कति धेरै भ्युज गइरहेको छ, मान्छेहरू चाहिँ आएर तपाईँलाई चाहिँ मेसेजहरू गरिरहनु भने त्यो सबै देखेर पनि तपाईँको हस्बेन्ड आइसक्नु पर्ने हो कि कन्ट्याक्टमा होइन? उसलाई डर हुनुपर्ने हो नि त, किनभने तपाईँलाई हेल्प गर्ने मान्छे सबै सामान्य नै हुन्छ भन्ने पनि छैन नि। कोही चाहिँ सरकारी लेभलमा पनि त तपाईँलाई हेल्प गर्न सक्ने मान्छे पनि त अगाडि आउन सक्छ नि त। त्यो हिसाबले पनि आउनु कि उसले त्यो उसको त्यो लेभलको सोचै त्यो लेभलमा चाहिँ दिमागै नपुग।